सिस्नु टिपेर खानुपर्छ, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ अरे भन्छ। त्यही भएर म चाहिँ मेरो ठुलो जङ्गलमा गएर सिस्नु टिप्दैछु। मेरो ठुलो जङ्गल चाहिँ यस्तो छ है। अब सिस्नु टिपेर खाने प्लान गरियो। मजाले सिस्नु चाहिँ यसरी फलेको छ। लु, मेरो जङ्गल चाहिँ यस्तो छ। कति मैला हो, पल्लो घरको छिमेकीले सबै यता फाल्दो रहेछ भाइ। आमाई। लु, आज चाहिँ उहाँ के अरे, उहाँ चाहिँ एकदम बारी खन्नुमा व्यस्त छ। लु, अब के रोप्ने हजुर?
यहाँ चाहिँ रोपे मेवा फल्छ भन्थ्यो, त्यही भएर म चाहिँ यहाँ पोहोर परार 60 मन आलु फलाएको थियो यत्रो सानो चोक्टामा। गर्दाखेरि मैले चाहिँ यहाँ रेडी गरेको, माटो रेडी, भोलिभित्रमा यहाँ चाहिँ आलु छ्याप्पै कालो आलु स्कटल्यान्डबाट स्पेसल ल्याएको।
कसले पोस्ट गरिदियो स्कटल्यान्डबाट?
5 करोडको बिउ।
ल।
5 करोडको बिउ चाहिँ स्कटल्यान्डबाट आउँदैछ।
60 मन फल्यो है पोहोर। त्यो 60 मन फलेको पैसा बेचेर के गर्नुभयो?
कहाँ बेचेर खाने, खाने नि।
अनि तपाईँले 60 मन बेचेर चाहिँ एकदम ठुलो अनकन्टार घोर ठुलो ठुलो घडेरी किन्नुभयो अरे त। म चाहिँ अब सिस्नु टिप्दैछु, सिस्नु टिप्नु लागेँ है। ल, अब एकछिनमा पकाउँछु, पकाएको पनि देखाउँछु है तपाईँहरूलाई। यो भिडियो चाहिँ एकदम राम्रोसँगले हेरिदिनु होला। अब यो कस्तो हुन्छ होला नि भर्खर। अब युकेको सिस्नु यस्तो छ। अब हाम्रो नेपालको सिस्नु चाहिँ अब काँडै काँडा भएको हुन्छ, तर यो चाहिँ युकेमा फलेको सिस्नु हो। तर यो सिस्नु चाहिँ के भन्छ नि, सिस्नु नै त होला नि, यस्तो छ है। ल, अब यहाँ चाहिँ हामी आलु रोप्ने भनेर पुरा बारी खन्दैछौँ, तर वेदरले चाहिँ साथ दिएको छैन है, पानी पर्ला जस्तो छ। त्यही भएर लु, अब के पो गरौँ। म चाहिँ नेपालको सिस्नु चाहिँ भर्खर मुना आउँदैछ है। यो चाहिँ भोलि पर्सि मल लाउँछु अनि ठुलो बनाएर चाहिँ बेसरी खाने विचार छ। यहाँ पनि मुना आउँदो रहेछ, यत्रो त हुँदो रहेछ है। ओहो, अब यसलाई चाहिँ अलिकति ला जम्मै हाँगै आइगयो नि, के गरेको मैले, छ्या, बर्बाद भयो अब, बर्बाद। अब मेरो सागहरू चाहिँ यत्रो भएको छ, यो विदेशको साग, यो चाहिँ यति थुप्रो भएको छ है। अनि मेरो यो लसुन यत्रो भएको छ। अब यहाँ चाहिँ भोलि पर्सि सिमे साग फलाएर खाने हो होइन। यो चाहिँ माथि लेकमा के भन्छ यसलाई, यसलाई जिउ दुख्दा, ढाडहरू दुख्दा खाने पाखनबेत, पाखनबेत। अनि यो चाहिँ यसको चाहिँ यो हाँगा चाहिँ के अरे, काटेर मसिनो टुक्रा अनि तेलमा डुबाएर 2-3 महिनासम्म राख्ने अरे। अनि त्यसपछि घुँडा के अरे दुख्दा मालिस गर्ने रे भन्दै थियो। पोलिसकी साथीले दिएको मलाई सानो बिउ, अहिले यत्रो भएको छ। अब कति धेरै पानी परेको, लु पानी पर्यो, पानी पर्यो, कस्तो पानी परेको हौ। अब गएँ है घरभित्रमा। यति सिस्नु टिपेँ, अब पकाउँछु। लु, यति सिस्नु टिपेर ल्याएँ, अब मजाले धुन्छु। खासमा सिस्नु चाहिँ धुनु हुँदैन भन्छ है, तर म चाहिँ धुनु मन लाग्छ के। धोएर मजाले पानी तयाराएर मजाले पकाएर खानु पर्यो भनेर सोचिरहेको छु। मेरो घरमा पाहुनाहरू आउँदै हुनुहुन्छ, पाहुनाहरूलाई स्वागत छ। कस्तो यो? छ्या, कस्तो कस्तो लुकमा पाहुना हौ। अब सिस्नु पकाएर खुवाउँछु। आमै, चोर आयो कि क्या हौ? अब्बुई, लु, welcome after long time. आहा, मेरो पाहुना त साह्रो लजाउँछ हौ। छ्या, अबै डर, चोर। लु, सिस्नु चाहिँ अब यस्तो भयो है, दामी भयो, तर भिडियोमा चाहिँ अलिक कस्तो पो आउँदो रहेछ। यस्तो भयो। यो सिस्नु चाहिँ यहाँ बटुकोमा लाएँ। अब चाहिँ सिस्नु खाने टोलीहरू कहाँ कहाँ हुनुहुन्छ है? लु, सिस्नु खाने टोली एकजना यहाँ बस्नुभएको छ। लु, खानु।
कति साह्रो लजाएको। सिस्नु मात्रै अब खानु त लु सुप।
Thank you so much.
किन लजाउनु भएको हौ, छ्या।
सिस्नु दिएकोमा thank.
बुवा, सिस्नु कस्तो भयो? सबै भातमा मोलेर खानु भएछ।
मिठो।